अनि साई केसीसँग मैले यसरी एउटै फ्रेममा काम गर्न पाउँदा एज अ कथावाचक, कविता वाचक, स्टोरी टेलरको हिसाबमा मैले चाहिँ हेरिरहेको थिएँ र मैले एकदम अप्रिसिएट गर्ने मान्छे साई केसी हुनुहुन्छ र उहाँसँग काम गर्न पाएँ। मेरो सबभन्दा पहिला चाहिँ साई केसी हुनुहुन्छ भन्ने बित्तिकै म यति खुसी लाग्यो। अनि जस्तो हिजो पोखरामा चाहिँ उहाँले मलाई कथा वाचन गर्न या कविता वाचन के भन्छ त? कविता वाचन गर्न सिकाउनु भएको थियो। त्यसरी नै म पनि सायद केही कुरा बोल्न सिक्छु होला लाग्थ्यो होइन, र धेरै मार्गदर्शनका कुराहरू सिक्न पाउँछु होला भन्ने फिल भएको थियो र त्यो सिक्दैछु म साई केसीसँग र तपाईँसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ मलाई साई केसी। र हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई नेपाली फिल्म इन्डस्ट्रीमा। र हिजोको डान्स पनि एकदम राम्रो थियो हजुरको। सँगसँगै लिभिङ लेजेन्ड हाम्रो विपना थापाजी, प्रदीप रावत सरसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई, अति नै लकी फिल गरिरहेको छु मलाई मैले चाहिँ। र भगवान्ले यति ठुलो आशीर्वाद दिनुभएको छ मलाई, यति राम्रो आर्टिस्टसँग काम गर्न पाएको छु, स्क्रिन सेयर गर्न पाएको छु भन्ने फिल भयो। उषा सिमरनसँग धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ जोस र जाँगरले भरिएका हाम्रो आर्टिस्ट हुनुहुन्छ सिमरनजी र उषाजी, उहाँहरूसँग नयाँ नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ चिजहरू कुरा सिक्न पाएँ। यसको लागि म लकी छु। र यसको लागि मेन विशेष धन्यवाद चाहिँ हाम्रो डाइरेक्टर साहब, डिरेक्टर, हाम्रो मेरो दाइ ठुलो दाइ, हाम्रो चन्द्र पन्त दाईलाई एकदम विशेष धन्यवाद छ। तपाईँले गर्दाखेरि सबैसँग भेट भयो। मेन कुरा चाहिँ यो फ्यामिली, हाम्रो परिवार हुनुमा चाहिँ तपाईँको ठुलो हात छ चन्द्र दाई, त्यसको लागि धन्यवाद, यति राम्रो परिवार बनाइदिएकोमा। र सँगसँगै हजुर मिडियाकर्मी साथीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अहिले पल्सा जहाँ छु, जे छु, जस्तो गरिरहेको छु, तपाईँहरूको साथले हो। सम्पूर्ण इन्डिभिजुअली अब तपाईँ जति हुनुहुन्छ नेपालभरि कुना कुनामा, जिल्ला जिल्लामा, काठमाडौँमा जति छरिएर बस्नुभएको छ, जति आज आउनु भएको छ, जति आउनु भएको छैन, सबैलाई मेरो दुई हात जोडेर नमन छ, ढोग छ तपाईँलाई धन्यवाद यो सपोर्टको लागि, यो साथको लागि। र तपाईँहरूले चाहिँ मेरो नराम्रो हुँदा नराम्रो छ पल्जी, राम्रो हुँदा राम्रो छ पल्जी, यसरी राम्रो हुन्छ भनिदिनुहुन्छ। यो चाहिँ हाम्रो फ्यामिली परिवारले गर्नुपर्ने कुरा हो र तपाईँ मेरो परिवार भइदिनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी नै सधैँ साथ पाइरहौँ। मैले कहिलेकाहीँ नराम्रो काम गर्दैछु भने चाहिँ यो नराम्रो भयो होला, यो राम्रो भएन भनिदिनु होला। यसरी नै म त्यही नै आशा गर्छु तपाईँहरूसँग।